म चाहिँ मेरो ड्याडी र मम्मीको एडप्टेड चाइल्ड हो भनेर मेरो बहिनीले भन्थे, तर पछि मैले जन्म दर्ता हेरेँ अनि होइन रहेछ। सो टेक्निकली लाइफमा खासै दुःख छैन मेरो, सिधा कुरा भन्नुपर्दा। सो त्यो टाइममा चाहिँ बडी सेमिङ भन्ने थाहा थिएन हामीलाई। सो कक्षा 7सम्म चाहिँ मेरो नाम हात्ती थियो होइन। अनि कक्षा 8मा पुगेपछि चाहिँ मेरो नेपाली टिचरले नयाँ शब्द लिएर आउनुभयो, हात्तीको बच्चालाई छावा भन्छ। उनीहरूको अगाडि चाहिँ लिन सक्दिनँ, आफूले आफूलाई एक्सेप्ट गर्न सक्दिनँ। तर कक्षा 8मा पुगेपछि त मोटे भन्नुहुन्थ्यो, अनि मैले क्लास 8मा चाहिँ मैले एक्सेप्ट गरेँ क्या, म मोटे त छु भने। त्यहाँबाट चाहिँ के हुँदो रहेछ अनि मान्छेलाई अब चाहिँ भन्न मिल्दैन रहेछ यसलाई, किनकि यसलाई एक्सेप्ट गर्यो भन्ने हुँदो रहेछ होइन। एक्सेप्ट गरेर मैले रिबोटल गर्न थालेपछि चाहिँ म अलिअलि फनी भए हो कि जस्तो लाग्न थाल्यो। हुन त मेरो जोक घटियै हुन्छ, बट त्यति बेला चाहिँ म फनी भएँ कि जस्तो लागेको थियो। सो यो चाहिँ मेरो फर्स्ट टाइम होइन स्टेजमा चढेको। पहिला चाहिँ पिटाइ खानलाई चढिरहेको हुन्थेँ, आज चाहिँ केही स्टोरी भन्न चढिरहेको छु म। सो खासै चिन्नुहुन्न होला मलाई, म चाहिँ खास गरी कन्टेन्ट क्रिएटर हो, मेरो नाम दीपक हो र म कम्प्युटर इन्जिनियर पनि हो। सो कहाँबाट सुरु गर्नु पर्ला भन्दाखेरि त जन्मबाट सुरु गर्नुपर्ने, तर टाइम कम छ हामीसँग होइन। सो एउटा के पार्टबाट सुरु गरौँ भन्दाखेरिमा म चाहिँ मेरो ड्याडी र मम्मीको एडप्टेड चाइल्ड हो भनेर मेरो बहिनीले भन्थे, तर पछि मैले जन्म दर्ता हेरेँ अनि होइन रहेछ। सो टेक्निकली लाइफमा खासै दुःख छैन मेरो, सिधा कुरा भन्नुपर्दा। तर एउटा फेजमा चाहिँ के थियो भन्दाखेरिमा म मोटो थिएँ, I mean छु, थिएँ भने छु होइन। सो त्यो टाइममा के हुन्थ्यो भन्दाखेरिमा मेरो टाइममा चाहिँ म 28 वर्ष पुगेँ, सो धेरै पहिलाको कुरा हो। क्लास 6, 7, 8तिर पुग्दातिर चाहिँ हाम्रो के हुन्थ्यो भन्दाखेरिमा क्लासमा पढाइ हुन्थ्यो, एक्चुअली पढाइ हुन्थ्यो, आजकल जस्तो इसिए हुँदैन थियो, पढाइ नै हुन्थ्यो। सो त्यो टाइममा चाहिँ बडी सेमिङ भन्ने थाहा थिएन हामीलाई, थाहा थिएन। अहिले पनि खासै हुन्छ जस्तो मलाई लाग्दैन थियो, तर हुने रहेछ होइन। सो कक्षा 7सम्म चाहिँ मेरो नाम हात्ती थियो होइन। अनि कक्षा 8मा पुगेपछि चाहिँ मेरो नेपाली टिचरले नयाँ शब्द लिएर आउनुभयो, हात्तीको बच्चालाई छावा भन्छ। स्टिल म हात्ती नै थिएँ, तपाईँहरू हाँस्नु, हात्ती नै थिएँ, किनकि म एज त घटेको थिइनँ नि त। तर त्यो टाइममा के थियो भन्दाखेरि म 7बाट 8मा जाने बेला चाहिँ एउटा सानो के छ भन्दाखेरि म इन्ट्रोभर्टबाट अलिकति एक्सट्रोभर्ट भएको थिएँ क्या। त्यो फेजमा के भयो भन्ने कुरा भन्दा चाहिँ उनीहरूले मलाई चाहिँ जिस्काउँदा जिस्काउँदै होइन, सुरुमा मैले आफूलाई नै त्यो उनीहरूको अगाडि चाहिँ लिन सक्दिनँ, आफूले आफूलाई एक्सेप्ट गर्न सक्दिनँ। तर कक्षा 8मा पुगेपछि त साले मोटे भन्, साले भन्न मिल्छ कि नै यहाँ, सरी है, त मोटे भन्नुहुन्थ्यो। अनि मैले क्लास 8मा चाहिँ मैले एक्सेप्ट गरेँ क्या, म मोटे त छु भने। त्यहाँबाट चाहिँ के हुँदो रहेछ अनि मान्छेलाई अब चाहिँ भन्न मिल्दैन रहेछ यसलाई, किनकि यसलाई एक्सेप्ट गर्यो भन्ने हुँदो रहेछ होइन। त्यस पछाडि चाहिँ म मान्छेहरूले भनेको कुराहरू बडी सेमिङ, फ्याट सेमिङ के के हुन्थ्यो हुने रहेछ, तर त्यति बेला हामीले मान्दैनथ्यौँ यो कुरालाई। एक्सेप्ट गरेर मैले रिबोटल गर्न थालेपछि चाहिँ म अलिअलि फनी भए हो कि जस्तो लाग्न थाल्यो। हुन त मेरो जोक घटियै हुन्छ, बट त्यति बेला चाहिँ म फनी भएँ कि जस्तो लागेको थियो। त्यस पछाडि चाहिँ क्लास 8, 9, 10मा पुग्दाखेरि चाहिँ म सरहरूसँग जिस्किने, त्यो हुन्छ नि क्लासमा एउटा स्टुडेन्ट आफ्नो ज्यान रिस्कमा राखेर पनि यसलाई चाहिँ हँसाइदिन्छु भन्नेवाला, त्यो मै थिएँ। सरहरूले के के बोलिरहेको हुन्थ्यो, म बिचमा सरको बारेमा के के भनिदिन्थेँ। अब सपोज अब र्युमर फैलाउँछ नि यो म्याथ सर र इङ्ग्लिस सरको, म्याथ सर र इङ्ग्लिस टिचर म्यामको चाहिँ लभ परेको छ भन्नेवाला मै हो। I'm sorry sir, यदि तपाईँले हेरिरहनु भएको छ भने तपाईँ केही गल्ती थिएन। सो त्यस पछाडि करियर पर्स्यु गर्नुभन्दा त्यसपछि 10 पछि त करियर पर्स्यु गर्नु पऱ्यो होइन। अनि एज एकदमै राम्रो नेपाली प्यारेन्ट्स, उहाँहरूले मलाई चोइस दिनुभयो साइन्स गर भनेर। साइन्सै गर, चोइस त्यही हो चोइस है, किनकि एसएलसीमा राम्रै मार्क्स आएको थियो मेरो। अनि सो म्यानेजमेन्ट गऱ्यो भने त त्यो नराम्रो अरे, सब साइन्स गरेँ। अनि मेरो करियर पाथ पनि म इन्जिनियर बन्छु भन्ने थिएँ, सो म भएँ पनि। र आजकल म मल्टिप्लग फिक्स गर्छु कोठाको, अनि एप्पल आइडी कसैको बिर्सेछ भने रिसेट गरिदिन्छु पासवर्ड।
सो यदि मसँग त्यो डिग्री नभए भए कसैले मलाई सोध्दैन थियो होला कि एप्पल आइडी कसरी रिसेट गर्छ भनेर। So it's a win win situation for me, होइन? सो त्यस पछाडि हामी सबैलाई एउटा कुराले बाँधेको थियो अथवा केही कुरा घटेको थियो। त्यो चाहिँ सुरुमा भूकम्प आएको थियो, होइन, कोभिडभन्दा अगाडि। त्यो टाइममा चाहिँ म मेरो +2 सकिसकेको थियो र म विदेश जाने सोचमा थिएँ, तर भूकम्पले यति बेसरी हल्लायो कि प्लेन उडेनन्। अनि we couldn't afford पनि, किनकि विदेश जानु त महँगै छ नि, होइन, एफोर्ड गर्न सकेनौँ। अनि म नेपालै बसेर म इन्जिनियरिङ बाहिर गर्छु सोचेको थिएँ, यहीँ गरेँ, सकाएँ। तर यदि भूकम्प नभए भए म यति बेला बाहिर हुन्थ्यो होला, म केही अरू कुरा अथवा म राम्रै हुन्थ्यो होला। आजकल ड्याडी मम्मीले, स्टिल ड्याडी मम्मीले मलाई बिहान चाँडो उठ गधा भन्नुहुन्छ क्या। सो उहाँहरूले अझै चिन्नु भएको छैन क्या मलाई, मलाई गधै भन्नुहुन्छ स्टिल पनि। सो त्यो फेजमा पुगेर चाहिँ त्यो भूकम्प नभए म विदेशै हुन्थ्यो होला, होइन? अनि त्यो इन्जिनियरिङ सकेँ, अनि त्यसरी मैले इन्जिनियरिङ गरेँ, इन्जिनियरिङ सकाएँ। तर त्यसपछि चाहिँ नेपाल हो नि त, काम पाउनु त गाह्रो छ नि त, प्लेसमेन्ट पाउन गाह्रो छ, मेहनत त गरेँ। इन्टर्नसिपमा चाहिँ म खासै विश्वास नगर्ने मान्छे हो खासै, किन भन्दाखेरिमा इन्टर्नसिप गर्नुपर्ने रे अनि स्किल चाहिँ सबै चाहिने रे, कोडिङ पनि गर्न आउनुपर्ने रे, चिया पनि पकाउनु, भाँडा नि माझ्नु, त्यो सक्दिनँ नि त म सबै, होइन? कि भाँडा माझ्न दियो एकचोटि, होइन, सबै त गर्न सक्दिनँ नि त म। सो मैले इन्टर्नसिप गरिनँ, आफैले कोडिङ सिकेँ, त्यहाँबाट जब सुरु भएको थियो। लक्किली मेरो प्यारेन्ट्स ह्याप्पी हुनुहुन्थ्यो। तर त्यस पछाडि कोभिडजी आउनुभयो। अनि म स्टार्टअपमै काम गर्थेँ, एज अ कोडरै काम गरिरहेको थिएँ। तर त्यो कम्पनीको त्यो एउटा सानो के फाइनेन्सियल इन्स्टेबिलिटीले गर्दाखेरि चाहिँ मैले त्यस पछाडि त्यसमा काम गुमाउनु पऱ्यो, होइन? अनि त्यस पछाडि चाहिँ लाइफ अलि बढी चेन्ज भयो, किनकि म घरै बस्नु पऱ्यो, होइन, एप्लाई गर्नु पऱ्यो ठाउँमा। तर हामी सबैजनाले भोगेको थियौँ नि त, होइन? एक महिना पो मासु पकाएर खायौँ, होइन, दोस्रो महिना त तेलै छैन, के पकाउने, त्यतिसम्म गरिब भयौँ क्या हामी, होइन? सो त्यस पछाडि चाहिँ ड्याडी मम्मी हाम्रो चाहिँ त्यसको सानो कन्टेक्स्ट भनिदिन्छु, हाम्रो चाहिँ लुगा पसल छ, लुगा टेलर सुट पसल छ, होइन? आफ्नो एडभर्टाइजमेन्ट पनि गर्नुपर्छ अरे। सो सुट पसल छ, तर कोभिडले गर्दा त्यो पुरै बन्द भयो र त्यहाँबाट इन्कम जेनेरेट भएन, होइन? मैले पनि घरमा इन्कम जेनेरेट गर्न सकिनँ। बहिनी मभन्दा धेरै सानी थियो, ऊ पनि पढिरहेको थिएँ, मम्मी हाउसवाइफ। अनि त्यो भएपछि के भयो भन्दाखेरिमा हाम्रो फाइनेन्सियल इन्स्टेबिलिटीले गर्दाखेरि चाहिँ हाम्रो घर एकदमै गाह्रो भयो क्या। त्यो हेर्दा बाहिरबाट हेर्दा चाहिँ राम्रैसँग बसिरहेछौँ जस्तो देखेछौँ, होइन, तर भित्र चाहिँ खोक्रो भइसकेको थियौँ क्या हामी त्यो टाइममा। अनि म फेरि अल्छी थिएँ, म ढिलासम्म सुत्थेँ, सुत्छु अहिले पनि। अनि उहाँ मम्मी र बाबा चाहिँ एक दिन एकदमै गाह्रो भयो, हामीसँग पैसा पनि थिएन, खाना खानै गाह्रो भएको थियो। कस्तो फेक सुन्ने होला है स्टोरी है, तर साँच्चीकै भएको थियो क्या। कस्तो होइन, यो भन्न मलाई मन थिएन, त्यही पनि अलिकति। अनि मेरो ड्याडी मम्मी बिहानै उहाँले गर्ने काम त होइन त्यो, एक दिन कोभिडको टाइममा कालीमाटीबाट मकै बेच्दाखेरि फाइदा हुन्छ भन्ने सुन्नुभएछ, होइन? अनि मम्मी र बाबा बिहानै काली बौद्धमा मकै आउँछ भनेर बिहानै मकै किन्नु भएछ कति सस्तो प्राइसमा, अनि बेचेर आउनुभएछ। 10 बजेसम्म उहाँले सबै मकै बेचेर आउनुभएछ, होइन? मेरो ड्याडी मम्मीहरू अलि बुढै हुनुहुन्छ, त्यति यङ हुनुहुन्न, उहाँहरूले गर्ने काम थिएन त्यो, तर फाइनेन्सियल्ली इन्स्टेबिलिटी भएपछि त्यो गर्नु पर्यो। म त्यति बेलासम्म उठेको थिइनँ ओछ्यानबाट, तर मैले त्यस पछाडि म उठ्दाखेरि ड्याडी मम्मीले कुरा गर्नु, हामीले आज मकै बेच्यौँ, they were very happy के, हामीले यस्तो गऱ्यौँ, पैसा फाइदा भयो, 5000 फाइदा भयो भन्नुभएको थियो। तर त्यस पछाडि मलाई हिट गर्यो क्या एउटा कुराले चाहिँ, मेरो बाबा मम्मीले मलाई यत्रो पढाउनु भइसक्यो, कोभिड छ त्यही पनि केही न केही होला नि त अप्सन गर्नलाई, होइन, लाइफमा। मेरो ड्याडी मम्मीले त्यो बिहान मकै बेच्न जरुरत थिएन भनेर मेरो बिहान उठ्ने बित्तिकै मलाई आँसु आएको थियो त्यो टाइममा, होइन? अनि त्यो दिनबाट मैले के सोचेँ भन्दाखेरिमा काम चाहे सानो होस् ठुलो होस्, थोरै पैसाको होस् धेरै पैसाको होस्, म गर्छु, म मेरो ड्याडी मम्मीलाई दुःख दिन्न अबबाट भनेर मैले त्यो दिनपछि चाहिँ मेरो लाइफ चेन्ज भएको थियो। म आजकल चाहिँ त्यस पछाडि मैले प्याराडाइम टिभीमा नै एज अ कन्टेन्ट राइटर काम गरेको थिएँ। त्यस पछाडि एउटा स्टेबल बाहिर अपवर्कबाट म अझै पनि त्यही एउटा कम्पनीमा आबद्ध भएर कोडिङ गरिरहेको छु र side by side content creation पनि गरिरहेको छु, होइन? सो एक टाइममा 18 आवर्ससम्म पनि काम गरेँ, त्यो देखिन्न थियो, 18 our त्यो कोडिङ गर्दाखेरि यताउति गर्दा 18 घन्टासम्म काम गरिन्थ्यो। मेरो लाइफको एकदमै चेन्ज गर्ने फेज चाहिँ त्यही दुईवटा मोमेन्ट भयो। एउटा चाहिँ बडी सेमिङ भने भन्न मिल्दैन, मेरो साथीहरूले अझै गर्छन्, सो त्यो भन्न मिलेन। सो जुन यो मकै र मेरो सम्बन्ध चाहिँ एकदमै डिप छ भनौँ होइन। सो त्यस पछाडि कोभिडकै टाइममा मैले कन्टेन्ट क्रिएसन पनि सुरु गरेको थिएँ। म कतिजनाले हेर्नुहुन्छ हुँदैन होला है, खासै थाहा छैन होला। म चाहिँ सुरुमा टाइप्स अफ पिपल भनेर भिडियो बनाउँथेँ क्या। म मान्छेलाई, मेरो बानी चाहिँ के छ भन्दाखेरि मान्छेलाई अब्जर्भ गर्ने छ क्या। अब अहिले त केही देखिएन अगाडि, त्यही पनि अब्जर्भ गर्ने बानी थियो मेरो पहिला चाहिँ। अब तिजमा आन्टीहरू कसरी नाच्नुहुन्छ भनेर म अब्जर्भ गरिरहन्थेँ, अनि त्यसलाई भिडियो बनाइदिन्थेँ। अनि गाडीमा कस्तो हुन्छन् मान्छेहरू त्यो पनि भिडियो बनाउँथेँ होइन। एक पोइन्टमा पुगेर त्यो भिडियोले हिट गर्न थाल्यो कि सबैलाई त्यो भिडियो मन पर्न थाल्यो। अनि टिकटकमा सुरुमा त टिकटकबाटै स्टार्ट गरेँ, अनि टिकटकमा चाहिँ सबैजनाले एप्रिसिएट गर्दै जानुभयो। त्यस पछाडि हौसला मिल्दै गयो, अनि बिस्तारै बिस्तारै कन्टेन्ट क्रिएसनमा लाग्दै गएँ म। तर त्यति बेला चाहिँ मैले यसलाई एज अ प्रोफेसन अथवा साइड करियरको रूपमा लिन्छु भनेर सोचेको थिइनँ। त्यो टाइममा टिकटक भनेको 15 सेकेन्डको भिडियो बनाउने थियो, रमाइलो गर्नलाई थियो। अहिले चाहिँ प्रोफेसनली गइरहेछौँ नि त्यो सबजना। सो मैले मेरो स्टोरी भन्नुको तात्पर्य औचित्य चाहिँ के छ भन्दाखेरिमा, यदि तपाईँ होइन तपाईँको लाइफमा केही पनि चलिरहेको छैन राम्रो भने होइन, केही नै नचल्न सक्छ क्या राम्रो होइन, केही गरेको कुरा मिल्न सक्दैन भने खुसी रहनुहोस् क्या। किनकि आफूलाई दोष दिने होइन कि त्यो टाइममा चाहिँ कसलाई दोष दिने भन्दाखेरिमा ग्रहहरूलाई, चन्द्रमाहरूलाई, ताराहरूलाई। किनकि एस्ट्रोलोजी पनि मैले अलिअलि पढेको थिएँ। लाइफमा केही ठिक चलाएको छैन भने होइन यार यो तारा राइटमा भयो भए म त धनी हुन्थेँ भन्ने के, आफूलाई दोष दिँदै नदिनु लाइफमा। You are very good सबजना। तर साँच्ची भनेको अनि अर्को मेरो लाइफको एउटा कुरा के छ भने म लक्की कहिले पनि रहिनँ। किनकि एउटा हुन्छ नि मान्छेहरू जो थोरै मेहनत गर्दा पनि लकले गर्दाखेरि अलि अगाडि बढ्छन् नि होइन। मोस्ट अफ देम मान्छेको त्यही हुन्छ होला, अलि अनलक्की हुन्छौँ क्या हामी चाहिँ लाइफमा होइन। हामीले 30%, अरूले 30% गर्दा हुन्छ नि, हामीले 80% गर्दा पनि हामी त्यहाँ पुग्न सक्दैनौँ क्या। तर यसको मतलब यो होइन कि हार्डवर्क गर्न छोड्नु पऱ्यो होइन। त्यो हाम्रो ड्याडी मम्मी, मेरो ड्याडी मम्मीले पनि त्यो एजमा पुगेर त्यो मेहनत नगर्नु भयो भने आफ्नो छोराछोरीको लागि जस त्यो हुन्छ नि, अब यिनीहरूलाई मलाई गाह्रो छ, मेरो परिवारलाई गाह्रो छ, यिनीहरूलाई भयो भने म मकै बोकेर हिँड्छु भनेर 3 घन्टा बिहानै जानु जरुरत त थिएन नि त। तर उहाँहरूले चाहिँ के सोच्नु भने हार्डवर्क गरेपछि केही न केही त मिल्छ होइन। सो त्यही नै थियो। अब अर्को कुरा के, अब चाहिँ मेरो स्टोरी त्यति लामो छैन, सो म अलि एउटा कुरा भन्छु है। के भन्दाखेरिमा जुन कन्टेन्ट क्रिएसनमा आजकल प्रायः जान खोजिरहनु भयो होला होइन, मेन यो चाहिँ यत्तिकै भयो, यो स्टोरी होइन भन्नाले त्यसमा चाहिँ अलि बढी स्क्याम हुने चान्सेस हाई छ होइन। तपाईँ आफूले आफूलाई नै क्यारी गर्न सक्नुपर्छ कन्टेन्ट क्रिएसनको फिल्डमा। आर्टिस्टहरूलाई स्क्याम गर्न इजी छ क्या, किनकि आर्टिस्टहरूले चाँडै ट्रस्ट गर्छन् मान्छेलाई। तपाईँलाई म यो काम दिन्छु, तपाईँ यो गरिदिनुहोस्। कन्ट्र्याक्ट भन्ने कुरा यस्तै नै हो, हाम्रो त मुखै बोलीमा गर्ने बानी छ नि त नेपालीको होइन। सो स्क्याम म धेरै भएको छु स्टार्टिङमा यस्तो कामहरूमा, त्यसमा चाहिँ सतर्क रहनुहोस्। अनि कन्टेन्ट क्रिएसनको फिल्डमा कोही लाग्न खोज्दै हुनुहुन्छ भने अल the best भन्छु सबैलाई, किनकि अबको 10 वर्ष चाहिँ कन्टेन्ट is a king भन्छु म होइन। तपाईँले केही सेल गर्नु पर्यो, केही आफ्नो करियर पाथ बनाउनु छ भने कन्टेन्ट क्रिएसन एकदमै बेस्ट छ। अनि पैसा पनि छ, पैसा नभए त के गर्नु होइन, पैसा राम्रै छ त्यसमा पनि। सो अनि सबैलाई माया गर्नु होला। अनि के भन्नु अब त मेरो स्टोरी यति नै छ, खासै लाइफमा दुःख छैन, त्यही मकैवाला स्टोरी दुःख थियो, अरू त ठिकै छ। So thank you so much. मैले थोरै भने धेरै भने, तर एकदमै thank you सबैजनाले सुनिदिनु भएकोमा। खासै मेरो कुरा सुन्दैनन् घरमा पनि, सो thank you.